संविधान दिवसको अवसरमा कैलालीमा नेपाली काँग्रेस र नेकपा एमाले बृहत मोटरसाइकल र्याली निकालिएको छ। संविधान तथा लोकतन्त्रको रक्षाका नारासहित शुक्रबार कैलालीमा 13वटै स्थानीय तहमा मोटरसाइकल र्याली निकालिएको थियो। यस क्रममा कैलालीको चौमालाबाट सुरु भएको मोटरसाइकल र्याली धनगढी चौराहामा पुगेर समापन भएको थियो। त्यस्तै टिकापुरबाट सुरु भएको र्याली लम्कीमा पुगेर समापन भएको थियो। धनगढी चौराहामा भएको कोण सभामा प्रदेशसभा सदस्य चक्रबहादुर मल्लले जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ भएको दावी गर्नुभयो। उहाँले आन्दोलनलाई अन्तर्राष्ट्रिय तत्त्वहरूले नेतृत्व गरेको दावी गर्नुभएको छ। जेनजी पुस्ताले पनि पछुताउनु पर्ने अवस्था बनेको जिकिर गर्नुभएको छ। त्यस्तै लम्कीमा भएको कोण सभामा एमाले कैलालीका अध्यक्ष यज्ञराज ढुङ्गानाले आन्दोलनमा भौतिक संरचनामा क्षति पुर्याउनुका साथै निजी सम्पत्तिमा गरिएको तोडफोड आगजनीप्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका क्षेत्रीय सभापति भीम पडालले लामो समय लगाएर संविधान लेखिएको चर्चा गर्दै संविधानको रक्षामा दायित्व भएको बताउनु भएको छ। जेनजी आन्दोलन भ्रष्टाचार मुक्त भएको र आन्दोलन भएकाले उहाँहरूको मुद्दामा संवेदन भएर सहकार्य गर्नुपर्ने उहाँको भनाइ छ।
आजको संविधान दिवसलाई हामीले एउटा सद्भाव र्यालीका रूपमा यसलाई अगाडि सारेका छौँ। र सद्भाव र्यालीकै रूपमा एउटा संविधान दिवसका रूपमा एउटा र्याली रूपमा निकाल्ने कुरामा हामी अगाडि बढेका हौँ। र हिजोका दिनमा 23 र 24 गते घटना जो देशमा घटना घटेको छ, जेएनजी पुस्ताहरूको मागहरू छ, भ्रष्टाचार एकाउन्टेबिलिटी निवारण, के अरे भ्रष्टाचार निवारण, सबै कुराहरूलाई यही संविधानलाई नै टेकेर यसको निकास निकाल्नुपर्छ मान्यता हो। र संविधान नभइकन देशको मूल कानुन नभइकन कुनै पनि समस्याको समाधान नहुने भएको हुँदा यो धेरै धेरै लामो समय लगाएर संविधानको निर्माण गरिएको कारणले यसै संविधानलाई टेकेर सबै कुरा समस्याको समाधान गर्न सकिन्छ भन्ने ठम्याइ हाम्रो रहेको छ। र त्यसै अन्तर्गत यो संविधान दिवसको उपलक्ष्यमा यो एउटा सद्भाव र्यालीका रूपमा हामीले र्याली निकालेका हौँ।
राजनीतिक दलहरूले देशभर आफ्ना संगठनलाई संविधान र लोकतन्त्रको रक्षाका नारासहित संविधान दिवस मनाउन आह्वान गरेका थिए।